त्यहाँका ठुल्ठुला चाहिँ बौद्धिकहरूले के भनेका छन् भने एकजना बाहेक होल 6 सालदेखि 7 सालदेखि अहिलेसम्मको प्रधानमन्त्रीहरूको इतिहासमा एकजना प्रधानमन्त्री बाहेक कुनै अर्को प्रधानमन्त्रीले भारतमा आएर नेपाली जनता र नेपाल राष्ट्रको बारेमा कुरा गरेको छैन भन्छन् उनीहरू। र मेरो विचार यही नै सत्य हो। अब त्यो एकजना व्यक्तिको अहिले पनि क्लियर छैन।
हजुर हजुर।
तर त्यो व्यक्ति या त कृष्णप्रसाद भट्टराई होइन भने बीपी कोइराला हुनुपर्छ, बाँकी कसैले पनि देश र जनताको कुरा गरेकै छैन त्यहाँ। त्यसपछि उनीहरूले हामीलाई हेपेका छन्। यो हो नि त विषय हो। यो जुन हाम्रो विगत भयो, जुन यो हाम्रो राजनीतिक चरित्र भयो, बौद्धिकको पनि यही छ। एकचोटि यहाँ अन्नपूर्ण होटलमा एउटा कार्यक्रम रहेछ, एसडी मुनि आएका रहेछन् चिफ गेस्ट भएर। किन मलाई पनि त्यहाँ बोलाएको थिएँ, आफ्ना मान्छे मात्रै बोलाएर धुप मात्रै हाल्ने यस्तो चलन छ यहाँ त। टिभीमा यही छ, रेडियोमा यही छ, पत्रिकामा यही छ, सर्वत्र यही छ। खोइ के भयो, झुक्किएर हो कि के भयो, एउटालाई दिनुपर्ने कार्ड मलाई दिए कि के भयो, म पनि पुगेँ। बाफ्रे, त्यहाँ त गुवा गुवा रुन्छन् एसडी मुनिको छेउमा मान्छे त। हजुर तपाईँ नै विधाता हो, तपाईँभन्दा अर्को कोही छैन भन्ने लाइटमा पो नेपालका बौद्धिकहरू त प्रस्तुत हुन्छन्। छक्क परे। अनि मैले पनि एउटा प्रश्न गरेँ र के भने भने त्यही वर्ष म चाहिँ देहरादुन जानुपर्ने थियो एउटा प्रेजेन्टेसनलाई लिएर आग्रामा निस्केको थिएँ म, जहाँ चाहिँ ठुलो मन्दिर के अरे ताजमहल चाहिँ हेर्न भनेर छिर्यो। छिर्ने क्रममा त त्यहाँ त के रहेछ भनेदेखि इन्डियन निशुल्क जान पाउने, गैर इन्डियनले चाहिँ $5 तिर्नुपर्ने त्यस्तो व्यवस्था रहेछ। अनि हामीले पनि $5 तिर्नुपर्ने अवस्था त्यहाँ देखियो। अनि देखिएपछि हामीले कुनै प्रकारले त्यसलाई म्यानेज गऱ्यौँ। अनि मैले एसडी मोइनलाई यहाँ प्रश्न गरेँ अन्नपूर्णमा, तपाईँहरू चाहिँ 1950 को टिटी अनुसार नेपालीहरूलाई भारतमा, भारतीयहरूलाई नेपालमा नागरिक सरहको समान व्यवहार गरिनु पर्छ भन्नुहुन्छ, तर मलाई त ताजमहलमा पनि छिर्न दिएन नि त, के हो डाक्टर साहब भन्नु मैले सोधेँ। अब उनले त त्यहाँ अरू जम्मै त्यहाँ चाहिँ त्यहाँका मान्छेहरूलाई हेपिरहने शैलीमा मलाई पनि हेप्न खोज्दै यस्तो गैर जिम्मेवारपूर्ण जवाफ उनले दिए। तपाईँ के ठान्नुहुन्छ चाहिँ आगरामा नेपालीलाई पस्नु नदिने मान्छे मै हुँ भन्न ठान्नुहुन्छ भनेर मलाई इग्नोर गरे। सारा नेपाली बुद्धिजीवीहरू गलल हाँसे, कुरा सिद्धियो। त यो तरिकाले हामीहरूलाई चाहिँ निषेध गर्ने र हेप्ने एउटा परिपाटी तिनीहरूको छ र त्यो निषेधकारी र हेपायतको एउटा दासत्वपूर्ण परिवेश निर्माण गर्ने काम हामीबाट नै भएको छ। या त बौद्धिकबाट भएको छ, होइन भने मिडियाबाट भएको छ, नेताहरूबाट त भएकै छ। त्यसको घानमा आज हामी परिरहेछौँ। त्यस कारण मैले भने सबै विषयहरू डिरेल हुने जुन परिपाटीलाई हामीले अभ्यासको रूपमा ल्याएका छौँ, सबभन्दा पहिला हामीले यसलाई रेलमा ल्याउनुपर्छ। चाहे त्यो एमसिसी होस्, चाहे त्यो महाकाली होस्। ल महाकाली भनौँ न, आज महाकालीमा हस्ताक्षर भएको चाहिँ 24-25 वर्ष भइसक्यो, किन कार्यान्वयन नभएको त? त्यो अप्पर कर्णाली स्वयं म चाहिँ के भनेदेखि प्रचण्ड प्रधानमन्त्री हुँदा डेलिगेट गएँ, त्यसलाई चाहिँ त्यसको त्यो स्रोत चाहिँ जम्मा गरेर अनि अपरेसनमा लैजाने समय सीमा चाहिँ 1 वर्ष 2 वर्ष यस्तै केही त्यहाँ राखिएको रहेछ। त्यो जीएमआर भन्ने कम्पनीले त्यो पाइराखेको छ। त्यो चाहिँ संसारकै सबभन्दा सस्तो चाहिँ प्रोजेक्ट भन्ने छ र विदेशी कम्पनीलाई दिएको छ। अब उनले अहिलेसम्ममा त्यो विद्युत निकालेर प्रवाह गरिसक्नुपर्ने प्रोजेक्ट सुरु नै गरेको छैन।
हजुर हजुर।
अनि हामी प्रधानमन्त्रीलाई भेट्न गयौँ, प्रचण्ड प्रधानमन्त्री हुँदा यसको म्याद पटक पटक नवीकरण गर्ने व्यवस्था छैन त्यहाँ, पटक पटक, तर उसले शक्ति प्रयोग गरेर त्यो नवीकरण गर्छ। अनि हामी डेलिगेसन गयौँ, गएपछि यस्तो गरिरहेछ जिएमआरले, कृपया तपाईँ यसलाई चाहिँ यो पटक पटकको यो सुविधा दिने यस्तो गल्ती नगर्नुहोला भनेर हामी डेलिगेसन गयौँ। प्रचण्डको त्यति बेला बोलेको शब्दै मलाई थाहा छ, तपाईँहरूको भावनासँग म एकदम जोडिएको छु यो प्रश्नमा, यो प्रश्न लिएर आइदिनु भयो, मलाई खुसी लाग्यो, तपाईँहरूले सोचेको भन्दा प्रतिकूल म गर्ने छैन भन्नुभयो हामीलाई। भरे के रहेछ भने यो कोठामा हामीसँग कुरा गर्दै हुनुहुन्छ, ऊ कोठामा अनि त्यो जिएमआरलाई कसरी त्यो नवीकरण गर्ने भन्ने कर्मचारीहरूलाई निर्देशन दिएर पठाइसक्नु भएको रहेछ। हामी बाहिर आयौँ, भोलिपल्ट त जिएमआरको म्याद नवीकरण भयो भन्ने हामीले समाचार सुन्यौँ। त यो जो शासकीय शैली छ हाम्रो देशको, त्यो शासकीय शैलीको घानमा सबै विषयहरू परेर यो विषय पनि परिरहेछ। त यो जम्मै कुरालाई ल्याएर समष्टिमा चाहिँ जो राष्ट्रियताका जो प्रश्नहरू हुन्छन्, कतिपय सामाजिक सद्भावका धर्मका प्रश्नहरू हुन्छन्, भाषाका प्रश्नहरू हुन्छन्, यो प्रश्नमा हामी विवादित हुनुहुन्न। यो प्रश्नलाई हामीले मतक्य भएर जानुपर्छ। धर्मलाई कसरी हेर्ने, भाषालाई कसरी हेर्ने, अनि राष्ट्रियतालाई कसरी हेर्ने, विदेश नीति कस्तो अवलम्बन, अरूमा हामी डिबेट गरौँ न। जस्तो यो अमेरिकालाई हेर्ने दृष्टिकोणमा किन हामी विवादित हुने? जस्तो अहिलेसम्म नेपालमा उग्र भारत विरुद्धको कुरा चल्दै आयो, भारत विरुद्ध बढी भयो भनेर बेला बेला चाइना विरोधी कुरा आउँछ, तर एकदम मत्थर रूपमा। अमेरिकी विरोधी कुरा हिजो कम्युनिस्ट पार्टीको डकुमेन्टमा साम्राज्यवाद फलानु भन्ने आउँथ्यो, यता 20 वर्ष त्यो कुरा बन्दै थियो, तर अब अमेरिका विरोधी नाराहरू पनि यहाँ गुन्जिन थाले। मलाई बिहान एउटा जापानबाट एउटा भाइले मलाई फोन गरिरहेको थियो, अब यसको असर अमेरिकामा पर्न थाल्छ डाक्टर साहब भन्दै थियो उसले, किनभने अधिकांश नेपालीहरू त बाहिर छन्, रोजीरोटी उनीहरूको त्यहाँ छ, कति भारतमा छन्, भारतीय नेपालीहरू त्यहाँ छन्, नागरिकताको प्रश्न त्यहाँ छ, कहिले आसामको, कहिले नागाल्यान्डको, कहिले मिजोरमको, कहिले मणिपुरको कुराहरू आइरहेको हुन्छ। विश्वभरि नेपालीहरू चाहिँ एउटा फ्रेजाइल कन्डिसनमा चाहिँ कुनै रूपमा चाहिँ जीवन चाहिँ चलाइराखेका छन्। देशभित्र आउँ परिपाटी छैन, उद्योगहरू सबै बन्द भएर गइराखेका छन्, रोजगारीको एउटा पनि ग्यारेन्टी छैन, विश्व बजारमा उनीहरू जानु पर्यो, नेसनल एउटा क्रेडिबिलिटी रह्यो भने पो हामीले त्यहाँ प्रतिष्ठा पाउँछौँ त। प्रधानमन्त्रीले चाहिँ हामीले गरेका राम्रा कुराहरूलाई नै हाइलाइट गरिएन, मुटु नै भएन सम्पादकको भन्नुभयो नि त।
हजुर हजुर हजुर।
त्यसको पछाडि के तर्क भन्दाखेरि हामी या त गुणको पक्षपोषण गर्छौँ या त अवगुणको पक्षपोषण वा दुरुत्साहन गर्छौँ। गर्नु के पर्थ्यो भने गुण र दोषको आधारमा यो चाहिँ सरकारले राम्रो काम गरिराखेको छ, यसलाई हामी प्रवर्धन गरौँ, यो चाहिँ नराम्रो काम छ, यसलाई अलिकति दुरुत्साहन गरौँ। यो लाइन अफ एक्सनमा हामीले जानुपर्नेमा यहाँ भयो के, मेरो सरकारको, म त्यो सरकारको हुँ भनेदेखि चाहिँ म राम्रोभन्दा अर्को देख्दै देख्दिनँ, म यो सरकारको हुइनँ भने केपी ओली सरकारमा राम्रो भन्ने कुरा देख्दै देख्दिनँ। अब केपी ओलीहरू पनि यसरी नै देख्छन्, उहाँहरूको गुणगान गायो भने क्या बात भाइ भन्छन्। जस्तो नाकाबन्दीकै बेला भनौँ न, म त एब्सोल्युटली नाकाबन्दीको बेला त एमालेसँग थिएँ, केपी ओलीसँग थिएँ। एमाले भित्रकै केपी ओली विपरीत खेमाका मानिसहरू मलाई देखेर हाँस्थे, तपाईँ त केपी ओलीलाई पनि राष्ट्रवादी भन्न थाल्नुभयो, डाक्टर गर्नुभएको मान्छे भने त तपाईँको डाक्टरी त नक्कली हो कि क्या हो भने मलाई छक्क परे, के भन्छन् यिनीहरू। किन मलाई के लाग्यो भने नाकाबन्दी भनेको त युद्धशास्त्रका दृष्टिकोणले युद्ध जस्तै हुन्छ।
हजुर।
युद्धशास्त्रका दृष्टिकोणले मिलिट्री साइन्सले चाहिँ इकोनोमिक ब्लकेटलाई युद्ध नै भन्छ। अब मेरो मुलुक युद्धमा फसिरहेको बेला र मेरो देशको एउटा नेताले त्यसको प्रतिरोधमा लडिरहेको बेला म चाहिँ निरपेक्ष बस्ने अथवा उसलाई असहयोग गर्ने कुरा उपयुक्त हुन सक्दैन भनेर म केपी ओलीसँग थिएँ। तर उनीहरूलाई थाहा रहेछ केपी ओलीको अन्तर्य के छ भनेर। मैले त बाह्य रूपमा मात्रै एजेन्डालाई आत्मसात गर्न खोजिरहेको थिएँ, किनभने 45 सालमा पनि राजा वीरेन्द्रको विरुद्धमा भारतले यस्तै खालको नाकाबन्दी, योभन्दा चर्को नाकाबन्दी थियो, यो त 5-6 महिनाको मात्रै थियो, ऊ त 1.5 वर्षको थियो। त्यो बेला पनि मैले राजाको साथ दिनु उपयुक्त हुन्छ भनेको थिएँ। त्यो बेला मलाई यिनीहरूले दरबारिया भन्ने नाम लगाइदिएका थिए। त्यसपछि चाहिँ अहिले पनि त्यही कुरा भयो। पछि अब हामीले चाहिँ ठिक छ, यो नाकाबन्दी नेपाल विरुद्धको हस्तक्षेप नै हो, यसमा हामी नेपाली जनताहरू एक ठाउँमा उभिनुपर्छ, केपी ओलीले लिएको अडान चाहिँ ठिक छ भन्ने कोणबाट मैले आफूलाई उभ्याउने कोसिस गरेँ। त्यसपछि केपी ओली चाहिँ सत्तामा जानुभयो। केपी ओली सत्तामा गएपछि नाकाबन्दीको बेला जे अभाव नेपाली जनताले भोगेको हो र जे हाम्रो चाहिँ एउटा कमजोरी हो, किनभने हाम्रो कमजोरीलाई नै उसले दुरुपयोग गरिराखेको छ, त्यो कमजोरीलाई कसरी चाहिँ सशक्तिकरण गर्न सकिन्छ, त्यो खालको आर्थिक नीति, व्यापारिक नीति के हुनसक्छ, त्यो बेलामा त्योतर्फ केपी ओलीको सरकारले कुनै पनि गृह कार्य गरेको पाइएन। छेपारोको जस्तो, छेपारोले चाहिँ जब घाम लाग्छ अनि घरको कल्पना गर्न छोड्छ अरे, जब पानी पर्छ भोलि त म घर बनाइहाल्छु भन्छ अरे, फेरि घाम लाग्छ बिर्सिहाल्छ अरे भने जस्तो क्रमशः अनि केपी ओलीबाट ठिक भइराखेको छैन भन्ने आवाज हामी दिन थाल्यौँ। अनि हामीलाई देखेर मान्छे फेरि हाँस्न थाले। कतिपय मञ्चमा मलाई नै कति मान्छेले भने उहाँहरू नै हो केपी ओलीलाई राष्ट्रवादी देख्ने, यस्ता त नेपालमा बुद्धिजीवी छन् पनि भने। यो कारणले पनि बुद्धिजीवीहरू आलोचित भइएको छ। त्यसकारण मलाई चाहिएको कुरा चाहिँ के हो भने समष्टिमा बौद्धिक के हुन्छ, नागरिक समाज के हुन्छ, मिडिया के हुन्छ र त्यसले कस्तो भूमिका खेल्नुपर्छ, यहाँ डिबेट गरौँ न भन्ने मेरो माग चाहिँ त्यहाँ थियो। जस्तो अब पत्र पत्रिकामा तपाईँले हेर्नु भने जुन जति पनि मेन स्ट्रिम पत्र पत्रिकाहरू छन्, ब्रोडसिटहरू छन्, पुरै त्यो चाहिँ नियोजित तरिकाले एक थरी मान्छेको मात्रै विचार जान्छ नि त्यहाँ, अर्को थरीको त न अन्तर्वार्ता त्यहाँ बच्छ, न लेख छापिन्छ, केही पनि हुँदैन नि। पत्रकारले गर्ने काम हो त यो हो। यसपछि उनीहरूले हेप्न थालेका छन्, यो चाहिँ फलानाको, यो तिल्लाको, यो चाहिँ फलानाको भन्न थाले। अहिले पो यो अनलाइनको सिस्टम आयो। अनलाइनको सिस्टम आएपछि के भयो त भन्दाखेरि लेटर प्रेस र अफसेट प्रेस भने जस्तो भयो। लेटर प्रेस तपाईँ लेटर प्रेस देख्नु भएको छ?
छैन।
हो ल, अब हाम्रा पालामा अफसेट भन्ने बल्ल आउँदै थियो, लेटर मात्रै थियो। अहिलेको पिँढीले त लेटर प्रेस थियो भन्ने पनि अब वास्तवमा अब बिस्तारोले त लेटर प्रेस थियो भन्ने पनि उसले थाहा पाउँदैन भने चाहिँ अब बिस्तारै के भयो, टिभीहरूलाई चाहिँ अनलाइनले रिप्लेस गर्यो। टिभीहरूलाई अनलाइन यो युट्युबले रिप्लेस गर्न थालेपछि अब गोकुल मास्कोटाहरू, खड्गौलीहरू कहाँ आइपुगे, यिनीहरूलाई नै बन्द गर्नुपर्छ भन्ने ठाउँमा आइपुगे। अनि आएपछि अहिले भनौँ न, अहिले अनलाइन के 1400-1500 भन्दा बढी अनलाइन छ अरे भन्ने सुन्छु म यहाँ। अब यो बिचरा एउटा चाहिँ 50,000 रुपियाँको लगानीबाट एउटा क्यामेरा हातमा लिएर एउटा अनलाइन फ्यामिलीले चाहिँ 5जनालाई रोजगारी दिएको र त्यो 5जनाले इन्टु 5 गऱ्यो भने पनि त्यतिजनालाई चाहिँ रोजगारी दिएर रोजीरोटीको व्यवस्थापन उनीहरूले आफ्नो तरिकाले निजी तहबाट, घरासी तहबाट गरिराखेकोमा यसलाई स्याबास बाबु, तिमीले त कन्ट्रिब्युट गरिरहेको छौ, कमसेकम रोजगारी बेरोजगारी समस्याकोबाट त सरकारलाई अलिकति कम एउटा दबाब दिने एउटा परिपाटी बनाएका छौँ भन्नुको त कता हो कता यी युट्युबहरू यिनीहरूलाई पनि फलानु कर तिरेको छ कि छैन, दर्ता गरेको छ कि छैन, मिडिया काउन्सिल विधेयक चाहियो, फलानु चाहियो भनेर बवण्डर गर्न थालेपछि अनि सरकारको आलोचना हुँदैन। अब जन जनमा यो त शेरबहादुरले त्यति नै बेला भनेको थियो, यो त कम्युनिस्टको सरकार हो, बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, यस्तो भनेको थियो। युट्युबे भनेर उनीहरूलाई किन इग्नोर गर्नुपर्ने त? अनि ऊ चाहिँ टिभीको प्रस्तोता हुँदैमा ठुलो मान्छे हुने, अर्को चाहिँ युट्युबको प्रस्तोता हुँदैमा सङ्कीर्ण मान्छे हुने त त्यस्तो त हुँदैन होला। तर उसलाई के लाग्यो भने टिभीलाई प्रतिस्थापन गर्न युट्युब आयो भन्ने लाग्यो, अनि उसले बैरीको रूपमा हेरिदियो उसलाई। अब एमाले बुद्धिजीवी, माओवादी बुद्धिजीवी, जनजाति बुद्धिजीवी, मधेसी बुद्धिजीवी, बुद्धिजीवी पनि त्यस्तो हुन्छ र यसरी चाहिँ खण्ड खण्ड गरेर हामीलाई विभाजित गरिदियो। गोर्खापत्रको पत्रकार, कान्तिपुरको पत्रकार भन्ने पनि कुरा हुन्छ। मलाई एकजना धार्मिक साथीले के भन्नुभयो भने एक धर्मले अर्को धर्मलाई त रेस्पेक्ट गर्नुपर्छ, सहिष्णुतापूर्ण तरिकाले पो हेर्नुपर्छ। कमसेकम धार्मिक रूपमा त हाम्रो वर्ग एउटै भयो नि त, एउटै आस्था र विश्वास लिएर हिँड्ने समुदाय भयो नि त्यहाँ। तर यहाँ क्रिस्चियनले हिन्दूलाई देख्न नसक्ने, हिन्दूले क्रिस्चियनलाई देख्न नसक्ने, बुद्धिस्टले अर्कोलाई देख्न नसक्ने जुन प्रवृत्ति छ नि, आवश्यक होइन नि। धर्म जम्मै धर्म हो, बाटो मात्रै बेग्ला बेग्लै हो, धर्म त सबैको धर्मै हो नि त। तर यो पद्धतिबाट मैले एउटा बाटो तय गरेको छु, ऊ पद्धतिबाट उसले त्यो बाटो तय गरेको छ। त आउने ठाउँ त एउटै हो नि त, समाज सुधार, सामाजिक जागरण, नैतिकता, धर्म त यति हो नि त।
हजुर
भने चाहिँ बौद्धिक वर्गमा पनि विभाजन आउने र एकले अर्कालाई निषेध गर्ने निषेधकारी प्रवृत्ति आउनुको कारण चाहिँ त्यो हो। हामीहरू पार्टी र विचारबाट चाहिँ निर्देशित छौँ।
हजुर।
निर्देशित हुने बित्तिकै त अब भनौँ न काङ्ग्रेस पार्टी र अर्को पार्टीको बिचमा त दूरी छँदैछ त। वैचारिक रूपमा भिन्न हुने बित्तिकै बौद्धिक रूपमा पनि भिन्न हुनुपर्छ भन्ने हाम्रो अभ्यास भयो क्या। बौद्धिक भनेको चाहिँ बौद्धिक मात्रै हुन्छ र उसले बाँकी विश्वलाई हेर्ने एउटा दृष्टिकोण आफ्नो प्रकारले तय गरेको हुन्छ। जस्तो मान्छे भगवानको उपज हो कि मान्छे केमिकल रियाक्सनको उपज हो त, बेग्ला बेग्लै विचार त छन् नि। एक थरीको विचारमा यो भगवानको कृपा हो भन्ने छ। छोरो छोरी कसरी हुन्छ, यो भगवानको कृपा हो एक थरी भन्छन्। अब एक थरी के भन्छन्, यो त मानिसभित्र जुन मानव गर्भधारण गर्ने जुन तत्त्व हुन्छ त्यो तत्त्वका जे केमिकल पार्टहरू हुन्छन् त्यो पार्टले नै निर्देशित गर्छ कि छोरो हुने कि छोरी हुने। एउटा कुरा चाहिँ निश्चित त्यहाँ के छ भनिन्छ भनेदेखि छोरो हुने कि छोरी हुनेमा निर्णायक भूमिका चाहिँ बाबुको हुन्छ अरे त्यहाँ। तर अहिलेसम्म छोरो नपाएको दोष कसलाई लगाइयो? आमालाई लगाइयो नि।
आमालाई लगाइयो।
यसमा आमाको दोषै छैन। आफू छोरी मात्रै दिने अनि श्रीमतीलाई किन छोरो पाएनस् भनेर चाहिँ धम्क्याउने, घरबाटै निकालिदिन्छन् नि कहिलेकाहीँ त, जहिले पनि छोरी पाउने, जहिले पनि छोरी पाउने भनेर। जबकि त्यो छोरी पाउने कि छोरो पाउनेमा आमाको कुनै हातै हुँदैन भने जस्तो यो तत्त्वलाई हामीले बुझ्नु पर्यो नि त। यो तत्त्वलाई बुझिदिएको खण्डमा हामीले आपसमा द्वन्द्व गर्नुपर्ने अवस्थै रहँदैन।